5 दिन चाहिँ हामी पाँच थरी कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, लक्ष्मी माताको पूजा गर्छौँ, गोवर्धनको पूजा गर्छौँ, गोवर्धन भनेको पर्वतको पूजा गर्छौँ। अनि त्यसपछि गएर दिदीभाइ दाजुबहिनीको पूजाहरू गरेर हामीले यसरी मनाउँछौँ तिहार चाहिँ। अरू प्लान्टहरू मरेका यसरी मर्दैनन् दुबो चाहिँ। अनि मखमली फुलको एकदमै राम्रो कुरा के भने मखमली फुल कहिले पनि ओइलाउँदैन है, त्यो चाहिँ सधैँभरि नै कठोर भएर बस्छ। अनि त्यसपछि यार तेलको कुरा, तेल चाहिँ कहिले पनि सुक्दैन। ठ्याक्कै यही गरेर यो पछि यो 1 2 3 भनेर स्टेप मिलाउनु पर्दैन, आफूलाई मनबाट जसरी प्रसन्न गर्न मन लाग्छ त्यसरी नै गर्नुभयो हुन्छ, त्यसको विधि हुँदैन। जब तेल सुक्छ तब मेरो भाइलाई लिएर जानु, मेरो दाइलाई लिएर जानु। जब मखमली ओइलाउँछ तब मेरो दाइलाई लिएर जानु।
गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद अनि नमस्कार सबैजनालाई।
गुरु, यो विशेष गरी है यो दसैँको भिडियो हामीले बनायौँ, दसैँको भिडियो सबैजनाले हेर्नुभयो, जमरा कसरी राख्ने भनेर बनाएको भिडियो जमरा सबैजनाले राख्नु पनि भयो सरल विधिमा र धेरैले हेर्नुभएको छ। सबैजनालाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनाले हेरिदिनु भयो, त्यसमा कतिपयले प्रतिक्रिया पनि दिनुभएको छ। अब जानकारीमूलक थियो, हामीले जानेका कुराहरू त्यसमा सेयर गरेका थियौँ।
अगाडिको भिडियोमा हामीले जमराका कुरा गरेका थियौँ, दसैँका कुरा गरेका थियौँ, अब चाहिँ तिहारका कुरा गरौँ र विशेष गरी तिहार चाड चाहिँ के कुराले महत्त्वपूर्ण छ गुरु, र किन चाहिँ हामी तिहार मनाउँछौँ, यसबारे जानकारी गराइदिनुहोस् न।
तिहार चाहिँ हामीले त्रयोदशीको दिनदेखि शुक्ल पक्षको द्वितीयाको दिनसम्म मनाउँछौँ, 5 दिन मनाउँछौँ, यमपञ्चक भन्छौँ। यमपञ्चकमा चाहिँ हामीले विशेष गरी 5 दिन चाहिँ 5 तत्त्व, पहिलो दिन कागको पूजा गरेर, दोस्रो दिन कुकुरको तिहार पूजा गरेर, तेस्रो दिन हामीले गाईको पूजा गर्छौँ, लक्ष्मी पूजा गर्छौँ, त्यसपछि गोवर्धन पूजा गर्छौँ। हामीले अब कतिपय ठाउँमा चाहिँ हामीले बहरको वा गोरुको पूजा गर्ने पनि चलन छ गोवर्धन पूजाको दिनमा। अनि पाँचौँ दिन चाहिँ विशेष गरेर आफ्नो दिदीभाइ र दिदीबहिनी र दाजुभाइको विशेष पर्व भाइ टिका भनेर मनाउने चलन छ। अब यो चाहिँ 5 दिन चाहिँ 5 थरीको सबैलाई समेट्ने पर्व भएको भएर स्पेसिफिकली यही भन्ने भन्दा पनि 5 दिन चाहिँ हामी पाँच थरी कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, लक्ष्मी माताको पूजा गर्छौँ, गोवर्धनको पूजा गर्छौँ, गोवर्धन भनेको पर्वतको पूजा गर्छौँ। अनि त्यसपछि गएर दिदीभाइ दाजुबहिनीको पूजाहरू गरेर हामीले यसरी मनाउँछौँ तिहार चाहिँ। गोवर्धनलाई पूजा गर्दाखेरि चाहिँ हामीले अब पर्वत बनाएर पूजा गर्छौँ। अब जेनरली गाउँघरमा चाहिँ के चलन हुन्छ भने हजुरको गोबरमा पर्वत बनाउने, गोबरको पर्वत बनाएर पूजा गर्ने चलन हुन्छ। अब गोबर छैन भने कतिपयले चाहिँ पिठो मुसेर पिठोको पर्वत बनाएर पनि पूजा गर्ने चलन छ। बेसिकली पर्वतको पूजा गर्ने हो हामीले।
के स्पेसिफिक विधि हुन्छ त्यसको पनि पूजा गर्ने?
त्यस्तो यही ठ्याक्कै विधि भन्ने चाहिने होइन, जसरी हुन्छ हामीले गोवर्धनलाई पूजा गर्ने प्रकृतिको पूजा गर्ने हो। मेन भनेको एउटा पर्वत हो, पर्वतमा रुख हुन्छन् होइन, प्राणी हुन्छ, पानी हुन्छ, झार हुन्छ, जडीबुटी हुन्छ, औषधि हुन्छ, सबै थोक हुन्छ। त्यो भएको भएर एउटा हामीले प्रकृतिलाई खुसी बनाउने हो गोवर्धनको पूजा भनेको। अब त्यो गर्दाखेरि चाहिँ हजुरको आफूले अब जल चढाउने, त्यसपछि आरती गर्ने होइन, त्यसपछि अबिर केसरी चढाउने, त्यो आफ्नो ठाउँमा छ। तर ठ्याक्कै यही गरेर यो पछि यो 1 2 3 भनेर स्टेप मिलाउनु पर्दैन, आफूलाई मनबाट जसरी प्रसन्न गर्न मन लाग्छ त्यसरी नै गर्नुभयो हुन्छ, त्यसको विधि हुँदैन।
गाई पूजा अनि सँगसँगै लक्ष्मी पूजाको बारेमा पनि केही कुरा जानकारी गराइदिनुहोस् न गुरु।
गाई पूजा, पहिला चाहिँ गाई पूजा भनेको चाहिँ हामीले गाईलाई आमा भन्छौँ, माता भन्छौँ है। अब अहिले अलिकति कम भयो, नत्र अझै पनि ग्रामीण भेगमा जाने हो भने चाहिँ हजुरको हरेक घरमा गाई पालिएको हुन्छ। अनि हामीले के गर्छौँ भने हामीहरूको अझै पनि धेरै ठाउँमा के हुन्छ भने बिहान खाना पाकेपछि पहिला यो पातमा अलिकति कागलाई चढाउने, अनि त्यसपछि कुकुरलाई दिने होइन, गाईलाई दिने, अनि त्यसपछि मात्र खाने चलन हुन्छ। भनेपछि चाहिँ हाम्रो गाई काग र कुकुर त आफ्नो ठाउँमा छन्, तर गाई पनि गाईलाई खाना नखुवाइकन, गाईलाई पूजा नगरिकन खाने चलन हुँदैन। किनभने गाई भनेको हाम्रो माता हुन्, गाईको दुध खाएर हामी बाँच्छौँ। गाईको दुधमा चाहिँ विशेष तत्त्वहरू हुन्छन् जुन चाहिँ बच्चाहरूको ग्रोथको लागि, बच्चाहरूको अथवा सबैको लागि एकदम एसेन्सियल हुन्छ। त्यो भएको भएर हामीले गाईलाई एकदम मान्ने भएको भएर गाई चाहिँ एकदम इम्पोर्टेन्ट, हामी बाँच्नको लागि गाई चाहिँ एकदम नभई नहुने प्राणी हो। जस्तै गाईको गोबरले हामीले लिपपोत गर्छौँ, पहिला पहिला गाईको गुइठाले नै हामीले आगो बाल्थ्यौँ। भनेको गाईको चाहिँ यस्तो चिज हो कि दुधदेखि लिएर गहुँत गोबर केही पनि ऊ खेर जाँदैन, सबै चिज काम लाग्छ हामीलाई, युटिलाइज हुन्छ, हामीले युज गर्छौँ। अब त्यो गहुँतलाई पनि त्यसमा चाहिँ औषधीय गुणहरू हुन्छन् धेरै पाए। अब कतिपय ठाउँमा चाहिँ के भने त्यो गहुँतलाई चाहिँ अलिकति एज गरेर अलिकति त्यसलाई राखेर उमा खेतमा हाल्यो भने त्यसले चाहिँ इन्सेक्टिसाइडको काम गर्छ। त्यो ऊ खाने बाली नष्ट गर्ने झुसेल किराहरू अथवा अन्य जुन प्याथोजेन्सहरू तिनीहरूलाई चाहिँ गाईको गहुँत हाल्नाले तिनीहरूलाई मार्छ, भनेको उब्जाउ राम्रो गराउँछ। भनेपछि त त्यो गाईबाट निस्केको त हरेक चिज त धेरै काम लाग्छ। त्यो भएर हामीले गाईलाई धेरै मान्ने, गाईलाई धेरै सम्मान गर्ने कारण चाहिँ त्यो हो।
सँगसँगै लक्ष्मी पुजा, गाईलाई पूजा गरिसके पछाडि साँझमा लक्ष्मी पुजा गरिन्छ नि त होइन, बेसिकली भन्दाखेरि।
हजुर,
सो लक्ष्मी पुजा चाहिँ के को लागि स्पेसली महत्त्व छ, अनि सँगसँगै लक्ष्मी पुजा चाहिँ गर्दाखेरि कसरी गर्दाखेरि चाहिँ बेस्ट हुन्छ, राम्रो त्यसको फल प्राप्त हुन्छ, त्यसबारे जानकारी गराइदिनुहोस् न।
लक्ष्मी भनेको चाहिँ हाम्रो धन धान्यकी देवी हुन्। लक्ष्मीको आराधना गर्नाले लक्ष्मीलाई प्रसन्न बनाउनलाई धन धान्य समृद्धि आउँछ भन्छन्। पहिलो कुरा हाम्रो समृद्धि आउने हो, लक्ष्मीको आराधना गर्न समृद्धि आउने हो। समृद्धि र धन, पैसा र समृद्धि फरक हुन् है। फेरि हजुरको समृद्धि हुनाले चाहिँ मान्छे प्रसन्न हुन्छन् होइन, खुसी हुन्छन्, सुखी हुन्छन्। अब पैसा मात्र हुनाले खुसी सुखी हुने, समृद्धि हुने, लक्ष्मी भनेको समृद्धिकी देवी हुन्। तर अब पैसा भएपछि सबै थोक आउने, यताउति धन हुने भएको भएर सबै थोक आफूले चाहेको कुराहरू पुरा गर्न सक्ने हुने भएर धनकी देवी पनि भनेको हो। तर भगवती लक्ष्मी भनेकी चाहिँ समृद्धिकी देवी हुन्। उनले लक्ष्मीको आराधना गर्नाले त्यो मान्छे समृद्ध हुन्छ। इभन त्यो एकदमै गरिबै भए पनि ऊ आफूमा समृद्ध हुन्छ, त्यो हुन्छ। त्यो भएर हामीले लक्ष्मीको आराधना गर्नाले समृद्धिको लागि हामीले लक्ष्मीको पूजा गर्ने, लक्ष्मीलाई प्रसन्न गराउने हो। अब लक्ष्मीको पूजा चाहिँ हामीले औँसीको राति सूर्य अस्ताइसकेपछि, अँध्यारो भइसकेपछि गर्छौँ। त्यो बेलामा चाहिँ अब हामीले चाहिँ जेनरली सबै घरमा लिपपोत गरेर सफा सुग्घर बनाएर अनि लक्ष्मीको पाइला बनाउँछौँ। तुलसी धेरै यसो ठाउँमा तुलसीको मठ हुन्छ, तुलसीको मठ भएको ठाउँमा तुलसीको मठबाट लक्ष्मीको पाइला बनाएर पूजा गर्ने ठाउँमा चाहिँ लक्ष्मीको पाइला बनाउँछौँ। त्यो भएपछि लक्ष्मीलाई मनपर्ने कुराहरू जस्तै हामीले कतिपय ठाउँमा खड्कुलो वा ताउलो जे भने पनि एउटै कुरा हो, त्यसमा चाहिँ धान थापेर धानमाथि चामल राखेर चामलमाथि लक्ष्मीको मूर्ति स्थापना गरेर अब कतिपयले चाहिँ हजुरको लक्ष्मीलाई चाहिँ स्वर्णमा स्थापना गर्नुहुन्छ भनेको स्वर्ण भनेको सुनमा पनि स्थापना गर्ने चलन छ, त्यो पनि गर्नुहुन्छ। अथवा चाहिँ कतिपयले लक्ष्मीको मूर्ति राखेर लक्ष्मीको मूर्तिको अगाडि अब हामीले पहिलो योभन्दा अगाडिको भिडियोमा भनेको जस्तै दियो कलश गणेश त आफ्नो ठाउँमा छँदैछ, किनभने दियो कलश गणेश भनेको जुन पूजा गर्न पनि चाहिने कुरा हो। त्यति गरिसकेपछि लक्ष्मीको आराधना गर्न लक्ष्मीको प्राण प्रतिष्ठा गरेको मूर्ति वा चाहिँ कुनै एउटा सुवर्ण मूर्ति अथवा चाहिँ कुनै एउटा मूर्ति राखेर अनि त्यसपछि लक्ष्मीको पूजा गर्छौँ हामीले। त्यो गरेर लक्ष्मीलाई मनपर्ने कुराहरू चढाएर पूजा गर्छौँ। माता लक्ष्मीलाई प्रसन्न गराउन सबैभन्दा प्राइमरी कुरा भनेको सफा हुनुपर्छ, सुग्घर हुनुपर्छ है। फोहोर भएको ठाउँमा लक्ष्मी माता बस्नुहुन्न। त्यो भएर सबैभन्दा प्राइमरी कुरो भनेको सरसफाइ हुनुपर्छ, सुग्घर हुनुपर्यो। जहाँ हामीले लक्ष्मी माताको स्थापना गर्छौँ त्यो ठाउँ चाहिँ अति सफा हुनुपर्यो, सुग्घर हुनुपर्यो। अनि त्यसपछि गएर हामीले लक्ष्मीको विग्रहलाई अथवा चाहिँ प्राण प्रतिष्ठा गरिएको मूर्तिलाई अथवा चाहिँ सुवर्ण प्रतिमा जे राखे पनि त्यो राखेर पूजा गरेका छौँ। त्यसमा चाहिँ हामीले एउटा कछुवा पनि राख्न सकिन्छ। एउटा कछुवालाई चाहिँ अलिकति एउटा प्लेट अथवा चाहिँ कुनै कर्मपात्रो केहीमा राखेर थोरै पानी राखेर राख्ने। त्यो गरेपछि लक्ष्मीलाई चाहिँ, किनभने लक्ष्मी माताको उत्पत्ति चाहिँ समुद्रबाट भएको है, समुद्रबाट भएको भएर समुद्रसँग रिलेटेड हुनुहुन्छ उहाँ चाहिँ। कछुवा राख्नाले चाहिँ उहाँको गुण चाहिँ, उहाँको आशीर्वाद चाहिँ अझै पनि बढ्ने भएको भएर कछुवा पनि राख्न सकिन्छ, त्यो राख्ने। अनि त्यसपछि गएर लक्ष्मीलाई मनपर्ने कुराहरू के हो त होइन भन्दाखेरि आफूले के चढाउनु मन लाग्छ लक्ष्मीलाई। अब कतिपयले पुष्प कमलको फुल चढाउनुहुन्छ, लक्ष्मीलाई कमलको फुल मनपर्छ है, कमलको फुल चढाउनुहुन्छ। अब कतिपयले रातो अबिर चढाउनुहुन्छ, अबिर पनि रातो चाहिँ लक्ष्मीलाई मनपर्ने भएको। अनि सौभाग्य सामग्रीहरू हामी जस्तै केही पूजाहरूमा लक्ष्मी पूजा गर्दा अथवा चाहिँ जुन पूजा गर्दा पनि हामीले चाहिँ सौभाग्य सामग्री भनेको चाहिँ एउटा कन्यालाई दिन, कन्याले प्रयोग गर्ने सामग्री हो, जस्तै चुरा हुन्छन् होइन, रातो टिका हुन्छ, त्यसपछि गएर काइयो हुन्छ, ऐना हुन्छ, ती सामग्रीहरू चढाएर पूजा गर्नाले चाहिँ लक्ष्मी अति प्रसन्न हुनुहुन्छ। आइतबारबाट औँसी सुरु हुन्छ है, औँसी आइतबार पनि छ, सोमबार पनि छ। त्यो भएको भएर हामीले खास लक्ष्मी पूजा गर्नुपर्ने भनेको अँध्यारो भएपछि हो, सूर्य अस्ताएपछि हो। त्यो भएको भएर आइतबार गर्न पनि मजाले मिल्यो होइन, आइतबार पनि हजुरको औँसीमा पर्छ, औँसीमा गर्न मिल्यो। सोमबार पनि किन गर्न मिल्यो भने सोमबारसम्म पनि औँसी छ, त्यो भएको भएर सोमबार पनि गर्न मिल्यो। त्यो भएको भएर अब आफूलाई जुन दिन पाएको पर्छ त्यो दिन गर्दा हुन्छ। अब हामीले बेसिकली चाहिँ धेरै जसो ठाउँमा चाहिँ कुकुर तिहारको दिन बेलुका लक्ष्मी पूजा गर्ने हुन्छ है। त्यो भएको भएर आइतबार कुकुर तिहार भएर आइतबार लक्ष्मी पूजा गर्दा भयो। तर सोमबार पनि किन गर्न मिल्छ भनेदेखि सोमबार पनि औँसी छ, सोमबार पनि औँसी भएपछि हामीले त भैली खेल्दा पनि हे औँसी बारो गाई तिहारो के अरे भैली भन्ने चलन छ नि त होइन। त्यो भनेको चाहिँ हजुरको लक्ष्मी पूजाको दिन लक्ष्मी पूजा गरिसकेपछि भैलो खेल्ने हो नि त होइन। त्यो भएको भएर सोमबार पनि गर्न मिल्यो, आइतबार पनि गर्न मिल्यो। आफूलाई जहिले सजिलो हुन्छ, जहिले पाएको पर्छ त्यो दिन गर्दा हुन्छ क्या। अब यो दिन ऊ दिन भनेर यही ठ्याक्कै भन्नु पनि भन्दा पनि आफूलाई कुन दिन सहज हुन्छ त्यो दिन गर्दा हुन्छ।
सजिलो तरिकाले भाइटिका चाहिँ कसरी गर्न सकिन्छ त्यसबारे पनि जानकारी गराइदिनुहोस् न।
भाइ भाइटिका चाहिँ हामीले सहजताको लागि भनेको शब्द हो। भाइटिका भनेको चाहिँ भाइ भनेर दिदी र भाइ नै हुनुपर्ने होइन, दाजु र बहिनी हुन पनि मिल्छ, अथवा चाहिँ कसै कतिपयको चाहिँ दाइ भाइ छैनन् भने पनि दिदी बहिनीले पनि लगाउनु चलन छ, दिदीले बहिनीलाई, बहिनीले दिदीलाई लगाउने पनि चलन छ। अब यो भाइटिका नै भनिदिँदा सिब्लिङले आफूले चाहिँ आफ्नो दिदीले भाइलाई अथवा चाहिँ बहिनीले दाजुलाई अथवा दिदीले बहिनीलाई अथवा दाजुभाइमा पनि चलन चल्छ होइन। अब यो आफ्नो आफ्नो सिब्लिङ्समा आफ्नो चाहिँ सहोदरमा भनौँ न, एकदम शब्दमा सबभन्दा सही शब्द भनेको सहोदर हो है। भाइटिका भन्यो भने चाहिँ दिदी र भाइमा जस्तो मात्र देखिन्छ, तर सहोदर भनेको चाहिँ यसले चाहिँ दाजु भाइ दिदीबहिनी सबैलाई देखाउँछ है। सहोदरमा लगाउने टिका हो यो। अब यसमा चाहिँ के हुन्छ भने अब यो टिका चाहिँ कसरी चलेको सुरुमा भन्दाखेरि चाहिँ यमराज चाहिँ आफ्नो बहिनी यमुनासँग चाहिँ टिका लाउन गएको, त्यो दिनमा चाहिँ टिका लाउँदाखेरि चाहिँ यमुनाले चाहिँ आफ्नो यमराजलाई टिका लगाइदिएको। अनि त्यो सँगसँगै अर्को एउटा कहानी पनि के छ भनेदेखि चाहिँ भाइटिकाको दिन एउटा कोही मान्छेको मृत्यु लेखिएको थियो। अब यमराज लिन जानुभयो, अनि जाँदाखेरि चाहिँ ऊ मान्छेको बहिनीले चाहिँ के भनिन् भने मेरो दाइलाई चाहिँ म आज टिका लगाइदिन्छु, टिका लगाइसकेपछि मात्रै लानु होला भनेको हुनाले यमराज चाहिँ अग्री गर्नुभयो, मान्नुभयो। अनि बहिनीले के गरिन्, टिका लगाइदिँदाखेरि उनको कपालमा चाहिँ तोरीको तेल लगाइदिन्, तोरीको तेल लगाइदिन् बहिनीले उसको टाउकोमा। अनि त्यसपछि गएर उसको माला मखमलीको माला लगाइदिन्, मखमलीको माला लगाइदिन्, अनि कानमा दुबो सिउरिदिन्। ती तिन चिजको सिग्निफिकेन्स चाहिँ के छ भने हजुरको दुबो चाहिँ कहिले पनि मर्दैन है, दुबो चाहिँ नेचुरल्ली डेथ कहिले पनि हुँदैन। दुबोको अब आगै लाग्यो भने बेग्लै कुरो, तर दुबो चाहिँ त्यत्तिकै ऊ चाहिँ अरू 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 प्लान्टहरू मरेका जसरी मर्दैनन् दुबो चाहिँ। अनि मखमली फुलको एकदमै राम्रो कुरा के भने मखमली फुल कहिले पनि ओइलाउँदैन है, त्यो चाहिँ सधैँभरि नै कठोर भएर बस्छ। अनि त्यसपछि यार तेलको कुरा, तेल चाहिँ कहिले पनि सुक्दैन है। अनि उनले चाहिँ त्यो लगाइदिइसकेपछि के भनिन् भने जब तेल सुक्छ तब मेरो भाइलाई लिएर जानु, मेरो दाइलाई लिएर जानु, जब मखमली ओइलाउँछ तब मेरो दाइलाई लिएर जानु, अनि जब दुबो चाहिँ नेचुरली मर्छ तब मेरो दाइलाई लिएर जानु भनेर उनले चाहिँ यमराजसँग प्रतिज्ञा गराइन्। त्यति हुनाले चाहिँ यमराज चाहिँ आफ्नो उमा आफ्नो वचनमा बाँधिएको हुनाले उनले त्यही दिन लिएर जान पाउनु भएन भनेको त्यति चाहिँ त्यो चाहिँ आफ्नो बहिनीले वा आफ्नो दिदीले आफ्नो भाइलाई दाइलाई चाहिँ अब त्यसरी बचाउने, त्यसरी यमराजको मुखबाट पनि बचाएर ल्याउने भएको भए भएर यो चाड चाहिँ एकदमै नै दिदीभाइ अथवा दाजुभाइ दाजुबहिनी अथवा चाहिँ आफ्नो सहोदरको बिचमा अति नै अति नै इम्पोर्टेन्ट, अति नै महत्त्वपूर्ण रहेको छ। अनि त्यसपछि गएर भाइ टिका गर्दाखेरि चाहिँ हामीले जेनरली के गर्छौँ भने भाइलाई अथवा दाइलाई चाहिँ बिचमा राखेर चार ठाउँ चारतिर चाहिँ बाटो छेक्ने चलन छ। यमराजै आए पनि यमराज छिर्न नसकुन् भनेर ओखर राखेर ओखरले चारतिर छेक्ने चलन छ। छेकेर अनि त्यसपछि पहिला पानीले घुम्ने है, पानीले सबै तिनचोटि तिनचोटि परिक्रमा प्रदक्षिणा गरिसकेपछि अनि तेलले घुम्ने। हामीले जहिले पनि दाहिनेबाट छिर्छौँ है, क्लकवाइज दाहिनेतिरबाट चाहिँ दाहिनेबाट देब्रे घुम्छौँ हामीले घुम्दाखेरि जहिले पनि। अनि तिनचोटि घुमिसकेपछि त्यो तेलको र पानीको धारो अटुट धारो अविच्छिन्न धारो लगाउँछौँ है। अविच्छिन्न भएपछि त्यहाँ चाहिँ कतै पनि टुटेको हुँदैन धारो। त्यति भएपछि कोही पनि यमराज पनि त्यो घेरा कटेर आउन सक्दैनन् त्यो मोमेन्टमा भन्ने हाम्रो जनविश्वास रहेको छ। अनि त्यसपछि गएर हामीले त्यति गरिसकेपछि हामीहरूले चाहिँ त्यसपछि चाहिँ अङ्गन्यास गर्ने। अङ्गन्यास भनेको चाहिँ बाँध्ने, बाँध्नेलाई त्यसमा पहिला शरीर पहिला टाउकोमा फुल चढाउने, त्यसपछि दुईवटा कुममा दाहिने र देब्रेमा चढाउने, त्यसपछि घुँडामा चढाएर अनि त्यसपछि हातमा चढाएर अङ्गन्यास गर्छौँ। अङ्गन्यास भनेको चाहिँ बाँध्ने हो, भनेको केही चाहिँ हानिकारक चिजबाट केही खराब चिज छ भने त्यसबाट बचाउनको लागि बाँध्छौँ, अङ्गन्यास गर्छौँ। त्यति गरिसकेपछि चाहिँ हामीले चाहिँ सातवटा टिका, सप्तरङ्गी टिका है। सप्तरङ्गी भनेको हाम्रो चाहिँ हाम्रो लाइटमा पनि सातवटा रङ हुन्छन् है। त्यो भनेको चाहिँ सात मान्छेको जीवनमा सबैभन्दा सातवटा रङ चाहिँ त्यसले चाहिँ के भन्छ नि अप्स एन्ड डाउन्स। अब हजुरको इन्फ्रारेड चाहिँ सबैभन्दा माथि हुन्छ अनि अल्ट्राभायोलेट चाहिँ सबभन्दा तल हुन्छ। भनेपछि सप्तरङ्गी टिकामा चाहिँ इन्फ्रारेडदेखि लिएर अल्ट्राभायोलेटसम्मको सबै कलरहरू सबै, त्यसपछि रातो, हरियो, पहेँलो, निलो सबै कलरहरू त्यसले समेट्ने भएको भएर हामीले सप्तरङ्गी टिका लगाइदिने। सप्तरङ्गी टिका भएपछि एउटा मनुष्यको जीवनमा, एउटा मान्छेको जीवनमा चाहिने कुराहरू जतिसुकै चाहिन्छ, एउटा लाइटमा पनि सबै थोक हुने, सबै थोक चाहिनेहरू त्यसमा चाहिँ भएको हुनाले त्यसले समेटेको हुनाले सातवटा टिका लगाइदिने चलन हो। अनि त्यसपछि गएर मखमलीको माला लगाइदिने। मखमलीको मालाको बारेमा त अघि पनि भने मैले, कहिले पनि ओइलाउँदैन मखमलीको माला चाहिँ, कहिले पनि ओइलाउँदैन। त्यो नओइलाउने माला लगाइदिएपछि चाहिँ यो ओइलाएपछि मात्र यमराजले चाहिँ आफ्नो भाइलाई अथवा दाइलाई लैजान सकुन् भनेर चाहिँ मखमलीको माला लगाइदिने। अनि त्योभन्दा अगाडि दुबोको गुच्छा बनाएर, दुबो र मखमलीको गुच्छा बनाएर कानमा राखिदिने पनि चलन छ, किनभने दुबो चाहिँ कहिले पनि मर्दैन, मखमली कहिले पनि त्यो लगाइदिने। अनि दिदीबहिनीहरूले त्यसपछि कपाल कोरिदिने चलन छ, तेल हालेर कपाल कोरिदिने चलन छ, किनभने तेल कहिले पनि सुक्दैन है, तेल सुकेपछि मात्र यमराजको अधीनमा हुन् भनेर तेल लगाइदिने चलन छ। तेल लगाइदिएपछि नसुक्ने भएको भए भएर यति यति गरेर चाहिँ अनि हामीले भाइटिका लगाउने चलन छ।
अन्तिममा यो भिडियो हेर्दै बस्नुहुने सम्पूर्ण श्रोता अनि दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ गुरु?
अब भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँ नै हाम्रो संस्कार हुन्छ। हामी जहाँ जान्छौँ हामीले संस्कार बोकेर आफ्नो संस्कृति बोकेर त्यहीँ नै जान्छौँ। हामी विदेशमा छौँ, विदेशमा जति प्राय पोसिबल छ, जति हामीसँग स्रोत र साधन छ त्यतिले नै पूजा गरौँ। अब कुकुरको पूजा गर्न प्र्याक्टिकल छैन होला, अब हामीले सम्झेर गर्दा हुन्छ। कागको पूजा गर्न प्रायः पोसिबल छैन, हामीले केही खानेकुरा लगेर आफ्नो चाहिँ ब्याकयार्डमा राखिदिँदा भयो, आफ्नो चाहिँ कौसीमा राख्दा भयो, कतै लग भनेर अब आएर खाउनुहोस् भनेर समर्पण गर्ने हो है। अब आएर खान्छन् खाँदैनन् त्यो अर्को ठाउँमा छ, तर आफूले मनबाट समर्पण गर्ने त्यति गर्न सकिन्छ। अनि त्यसपछि गएर लक्ष्मी पुजा त अब सबैजनाले गरिहाल्छौँ, अब आफूले आफ्नो अनुकूल समयमा, तर लक्ष्मी पुजा चाहिँ साँझ परिसकेपछि गर्नुपर्छ। साँझ परिसकेपछि आफूलाई कुन समयमा अनुकूल हुन्छ त्यही समयमा गरौँ। अब हामीलाई कतिपय हामी कोही साँझमा काम गर्ने हुन्छौँ, कोही दिउँसो काम गर्ने हुन्छौँ, कोही बिहान काम गर्ने हुन्छौँ, त्यो भएर जुन समय अनुकूल हुन्छ साँझ परिसकेपछि त्यो समयमा लक्ष्मीको पूजा गरौँ, लक्ष्मीको आराधना गरौँ, लक्ष्मीलाई जे चढाउन सकिन्छ त्यो चढाउँ। ल भगवती भनेर या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर लक्ष्मीलाई, लक्ष्मीको स्वरूप भएकी देवी भगवतीलाई म आराधना गर्छु, मसँग प्रसन्न हुनुहोस् भनेर पूजा गरौँ, आराधना गरौँ। त्यसै गरी त्यसपछि त्यसको तेस्रो दिनमा आउँछ भाइटिका आउँछ। भाइटिका अब कति सजिलो हुन्छ, कसरी सहज हुन्छ त्यसरी नै आफ्नो भाइलाई, आफ्नो दाइलाई, आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई टिका लगाउँ, पूजा गरौँ सौहार्द रूपमा। आफ्नो यो भनेको चाहिँ आफ्नो सहोदरको चाहिँ भातृत्व बढाउने चाड पनि हो। एउटा चाड मात्रै नभएर हाम्रो परिवार चाहिँ सँगै हुने, दाजुभाइ दिदीबहिनी सँगै हुने, सौहार्द रूपमा आफ्नो सम्बन्धलाई प्रगाढ बनाउने समय पनि हो। त्यो गरौँ, सबै आफूसँग जे जे छ त्यो हिसाबले पूजा गरौँ, त्यो हिसाबले तिहार मनाउँ, आफ्नो चाड मनाउँ, घरमा झिलिमिली बनाउँ, घर सरसफाइ गरौँ, सबै थोक गरौँ। सबैजनालाई तिहारको हार्दिक मङ्गलमय शुभकामना।